बाबु हजुरको नाम के होला?
मन्जिल घिमिरे।
मन्जिल घिमिरे। हजुरको घर कहाँ हो? नेपालमा।
भक्तपुर।
भक्तपुरको हुनुहुन्छ तपाईँ?
हे भन भन भएको, हे राम्ररी भन, हे स्वर मिलाई भन, हे राम्ररी भन, हे झिलिमिली बत्ती।
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे।
दसैँमा जाने भनेको त्यही पनि दसैँ सकेर तिहार आइसक्यो।
तिहार आइसक्यो, फेरि पनि भएन है।
नमस्कार, म गरिमा लिङ्गदम। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ KGS online TV.
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ केजिएस अनलाइन टिभीमा। र आज हामी फेरि पनि जमका भेट हुनको लागि एउटा संयोग मिलेको छ। यतिखेर हामी साउदीको रियाद स्थित आज हामी 18 नम्बर एक्जिटको स्थलमा उपस्थित भएका छौँ। विशेष गरेर देउसी भैलोको प्रोग्रामले गर्दाखेरि हामी भेट भएको छौँ र एउटा सानो एकजना नानी, एउटा बालक प्रतिभाशाली हाम्रो सानो फुचु भाइ हुनुहुन्छ। उहाँले चाहिँ धेरै साउदी अरबमा अलिकति प्रख्यात नाम भनेर पनि उहाँले भर्खर भाइरल हुँदै हुनुहुन्छ। अझै पनि उहाँको लागि चाहिँ परिचय अझै पनि सबैले चिनोस् भन्ने मेरो उद्देश्य मात्रै हो दर्शकले, अरू कुरा केही पनि होइन। र यो एपिसोडमा सबैभन्दा पहिला म हाम्रो नानी बाबुलाई हार्दिक स्वागत गर्न चाहन्छु, साथै उहाँको ड्याडी हुनुहुन्छ। क्रमशः म परिचय सबैभन्दा पहिला हाम्रो बाबुको तर्फबाट। बाबु हजुरको नाम के होला?
मन्जिल घिमिरे।
मन्जिल घिमिरे। हजुरको घर कहाँ हो? नेपालमा।
भक्तपुर।
भक्तपुरको हुनुहुन्छ तपाईँ? तपाईँलाई थाहा छ कति साल भयो यहाँ आउनुभएको?
थाहा छैन।
थाहा छैन? म हजुरको ड्याडीलाई सोध्छु है। अङ्कल नमस्कार है।
नमस्ते। यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार तथा दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म महेश घिमिरे, विगत 17 सालदेखि अलमराई कम्पनीमा कार्यरत छु। यसै सिलसिलामा मैले चाहिँ आजभन्दा 10 वर्ष अगाडि फ्यामिली यतै साउदी अरबमै ल्याएको थिएँ, जो चाहिँ अहिले सानो बच्चा छ मसँग, यो चाहिँ यतै नै जन्मिएको हो।
हजुर। ए तपाईँ अलमाराई कम्पनीमा आउनुभएको 10 वर्ष पुरा भइसक्यो?
होइन, म 2004 सालमा आएको थिएँ, 2004मा।
ए धेरै नै भइसकेछ होइन?
हजुर, 17 साल भयो। 10 वर्ष चाहिँ मैले जो परिवार यता लिएर आएको।
ए 10 वर्ष भयो त्यो चाहिँ।
हजुर हजुर,
हाम्रो बाबु जन्मिनु भएको कति साल भयो उहाँको उमेर?
अहिले 6 वर्ष भयो।
6 वर्ष भयो भनेपछि बाबुको नाम के भन्दै हुनुहुन्छ?
हजुर, बाबु मन्दिर घिमिरे।
मन्जिल घिमिरे।
मन्दिर घिमिरे।
यति राम्रो नाम यो यहाँहरूले नै चोइस गरेर बुवा आमाले नै राखिदिनु भएको कि अङ्कल के हो? या ज्योतिषीले छान्नु भएको र बुवा आमाले छान्नु भएको के हो?
होइन, यो चाहिँ
अलिकति बताउनुहोस् न।
होइन, म काम गर्ने सिलसिलामा साउदी अरबमा रहँदै गर्दा मैले जुन चाहिँ नि यताबाट गएर विवाह गरेँ।
यसलाई अलिकति हजुर
विवाह गरिसकेपछि हाम्रो कम्पनीबाट के हुन्छ भन्दा एक महिनाको लागि अलाउ हुन्छ जो भ्याकेसन जाने। विवाहपछि भ्याकेसन जाने क्रमहरूमा हामी चाहिँ नि हामीले जुन चाहे अनुसारको भएन भनौँ होइन।
हजुर हजुर।
त्यो नभइसकेपछि मैले के विचार गरेँ भने उनीहरूलाई, उसलाई, मेरो परिवारलाई यतै लिएर आउने विचार गरेँ।
ए
त्यसमा एउटा के थियो भन्दा मेरो मन्जिल थियो त्यो चाहिँ।
हजुर,
ए बच्चा चाहिँ नि यतै लिएर आएपछि पक्कै पनि आफूले चाहेको चाहिँ हुन्छ भनेर जुन मेरो एउटा मन्जिल थियो, त्यो मन्जिल चाहिँ यता फ्यामिली यता ल्याएपछि पुरा भयो।
मतलब तपाईँको गन्तव्यमा पुरा हुनुभयो,
म चाहिँ नि जुन चाहिँ नि अपेक्षा गरेर मैले ल्याएको थिएँ।
एउटा इच्छा पुरा भयो भनौँ न।
मन्जिलको अर्थ नै सायद चाहना, लक्ष्य हुन्छ क्यारे लक्ष्य।
हजुर, लक्ष्य एउटा उद्देश्य गन्तव्य भनौँ
त्यो मेरो लक्ष्य पुरा भएको उपलक्ष्यमा जब चाहिँ नि ऊ जन्मियो, मैले उसको नाम पनि मन्जिलै राखेँ।
जन्मिनु भयो। हजुर हजुर। यहाँहरू काठमाडौँको भक्तपुर भन्ने ठाउँबाट हुनुहुन्छ।
हजुर,
भक्तपुरको पनि एउटा होला।
मेरो पहिलाको घर चाहिँ दोलखा हो।
हजुर
म यहाँ आउनुभन्दा अगाडि दोलखातिर बस्थेँ।
हजुर, दोलखा।
यहाँ आएर 4-5 वर्षपछि
हामी परदेशीहरूले देशै छोड्ने स्थिति किन आएको भन्ने तपाईँलाई लाग्छ? किनभने परदेशीले त्यति गुण त पाइन्छ होला नि।
हजुर, एकदम एकदमै पाइन्छ। अहिले जुन तपाईँको प्रश्न चाहिँ एकदम गहन छ। हामी सबै चाहिँ एउटा के भन्छ भने गरिब देश भन्ने खालको मनस्थिति हाम्रो चाहिँ मानस पटलमा छ। वास्तवमा त्यो हाम्रो देश गरिब होइन, गरिब बनाइएको हो।
हजुर
जति पनि शासकहरू पञ्चायत काल चाहिँ चेन्ज भएर प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि विभिन्न राजनीतिक दलहरूले विभिन्न मुद्दाहरू उठाउँदै जनताहरूलाई चाहिँ नि हामी अधिकार दिन्छौँ भन्दै गर्दाखेरि ती उठाएका नाराहरू जब जब प्रजातान्त्रिक पार्टीहरू गणतान्त्रिक रूपमा परिवर्तन हुँदै गए, हुँदै जाँदा जुन मुद्दाहरू उनीहरूले उठाएर पञ्चायतकालमा आन्दोलन गरेका थिए, प्रजातन्त्र आइसकेपछि पनि गणतन्त्र ल्याउनका लागि आन्दोलन गरेका थिए, ती नाराहरू चाहिँ उनीहरू सत्तामा पुगेपछि बिस्तारै ओझेलमा पर्दै गए। ओझेलमा पर्दै जाने क्रममा आफ्ना कार्यकर्ताहरू र आफ्ना चाहिँ वरिपरिका मान्छेहरूलाई अलिकति टेवा पुग्ने खालका कार्यक्रमहरू उनीहरूले अगाडि बढ्दै गएर जो चाहिँ नि उनीहरूको पछि लागे उनीहरूको भविष्य सुन्दर बन्दै गयो।
भनेपछि हजुर
जति पनि हामी चाहिँ राजनीतितिर त्यति चासो नराख्ने व्यक्तिहरू छौँ, जो राजनीतिमा चाहिँ पहुँच नभएका चाहिँ मान्छेहरू छौँ, हामीहरू चाहिँ के गर्दै गयौँ भन्दा हल्का ओझेलमा पर्दै गयौँ र राज्यले जुन प्रत्यक्ष रूपमा जनतालाई के भन्छ असर गर्ने गरी ल्याएका कार्यक्रमहरूमा चाहिँ हामी त्यहाँ अट्न सकेनौँ।
हजुर
नअटेपछि के भयो त भन्दा हामीले वैकल्पिक बाटाहरू खोज्नुपर्ने भयो। त्यो भइसकेपछि वैकल्पिक बाटाहरू खोज्ने क्रममा के गरियो त भन्दा वैदेशिक रोजगारलाई आफूले चाहिँ नि त्यही योग्य ठानियो।
आफूले ओके गर्यो, त्यस्तै त्यही सही ठान्यो।
त्यही साइड सही। मेरो ससुराली घर जोरपाटीमा हो, जोरपाटी।
जोरपाटी हाम्रो बाल कलाकार भनेर चिनिनुहुन्छ साउदीमा जो बाल कलाकार भाइलाई नै, मन्जिल भाइलाई नै, मन्जिल बाबुलाई नै केही म सोध्न चाहन्छु। बाबु तपाईँको उमेर कति हो अहिले थाहा छ?
6 इयर्स हजुरको 6 इयर्स राइट?
6 इयर्स हो। तपाईँ कतिमा पढ्दै हुनुहुन्छ थाहा छ?
युकेजी।
युकेजीमा। युकेजीमा पढ्दाखेरि भनेको तपाईँलाई एबिसिडी सबै आउँछ?
आउँछ
ट्राई गरी हेर्नुहोस् न त।
ल भनिदिएर।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y and Z.
Correct, thank you.
Thank you.
यो यसरी हरेक प्रोग्रामहरूमा तपाईँ स्टेज अगाडि गएर नाच्नु तपाईँलाई डर लाग्दैन? कस्तो लाग्छ तपाईँलाई? एकदम इन्जोयमेन्ट हुन्छ, एकदम रिल्याक्स हुन्छ त्यहाँ जाँदाखेरि।
यहाँ गर्दैछ हौ।
You will enjoy, right? When you go in the stage, you are enjoying, right, yourself when you dance, right?
त्यहाँबाट ल ल।
अनि यो तपाईँले यस्तो गीत गाउनु पनि मन पराउनुहुन्छ?
गीत गाउन आउँदैन, त्यही पनि मन।
मनपर्छ? जस्तै कस्तो गीतहरू मनपर्छ होला विचार गरी हेर्नुहोस् न, छिटो आउनुहोस् न,
You know some song, right? You can sing a song. Just tell what kind of song you can
try गर्नुहोस् त
try गरी।
कुनै पनि गीत। अथवा तपाईँले यसो गर्नुहोस् न त, आज के हो, देउसी होइन?
हो।
तपाईँ देउसी खेल्न जान्नुहुन्छ?
भन भन भाइ हो भनेर आउँछ नि हजुरलाई, होइन?
आउँछ आउँछ।
यस,
तपाईँ भट्टे हेर्नुहोस् न त, म देउसीले भनी हेर्छु।
ल भनिसक्यो।
ओके, 1 2 3 गो।
या ए भन भन भाइ हो, हजुर भट्टै छु।
देउसीले हे भन भन भाइ हो, हे राम्ररी भन, हे
देउसी रे देउसी रे
ए
सोर्मीलाई भन, हे राम्ररी भन, हे झिलिमिली बत्ती।
देउसी रे देउसी रे देउसी रे।
रे।
Okay, thank you, thank you. भनेपछि कसरी भट्याउनु पर्छ भन्ने कुरा पनि थाहा रहेछ है। अब हामी तपाईँको लागि पनि के गर्न चाहन्छौँ भने होइन, आउँदो दिनहरूमा धेरै साथीभाइहरूले चिनोस् भनेर भन्न चाहन्छौँ होइन। र मन्जिललाई अझै पनि धेरै साथ सपोर्ट माया दिनुहोला। यति सानो बाल कलाकारले यति ठुलो स्टेज हल्लाइराखेको छ, तताइराखेको छ। यो सबै कुराहरू भनेको चाहिँ म proudofnepal.com, proud of Nepal र प्राउड अफ नेपाल पोस्ट भन्ने यो जुन पेजबाट म छोड्नेवाला छु। भाइको प्रतिभाहरू थुप्रै छन् र च्यानलमा यो उहाँको त्यो प्रतिभाहरू भनेको चाहिँ भोइसले गर्दा कपिराइट भएर जान्छ, त्यसले गर्दा म यहाँ राख्न सक्दिनँ। र त्यो पेज मार्फत हजुरहरूले मन्जिल भाइको प्रतिभाहरू देख्न सक्नुहुनेछ र साथ सल्लाह सपोर्ट सानो भाइलाई दिनु होला भनेर म भन्न चाहन्छु होइन। र आगामी दिनको लागि हाम्रो सानो बाबुको लागि कस्तो फ्युचर देख्नु भएको छ अब हजुरले?
होइन, अब यो अहिलेसम्म
उहाँको अलिकति चालढाल कस्तो छ, उहाँको चालचलन स्वभाव अलिकति बताइदिनुहोस् न।
अहिले ऊ चाहिँ के भन्छ एकदम चञ्चले स्वभावको छ। जस्तो यस्तो कार्यक्रमहरूमा नेपाली समाजले विभिन्न सङ्घ संस्थाहरूले गरेका कार्यक्रमहरूमा उपस्थित हुने र विभिन्न जमघटहरूमा गएर तपाईँहरू जस्तो सबैसँग बोल्न चाहने अलिकति फरवर्ड देखाएको छु मैले। उसको चाहना भनेको गीत गाउने र हल्का डान्स गर्ने, त्यो चाहिँ नि चाहना छ उसको। सो आगामी दिनहरूमा त्यस्तो केही चान्स मिल्यो जस्तो के भन्छ ऊ प्राय अलिकति के भन्छ ढुकचुक ढुकचुक गर्ने खालको अलि त्यस्तै गानाहरू हुन्छ।
रुममा घरमा बस्नु हुँदाखेरि पनि नाचिराख्नुहुन्छ?
त्यस्तो गानाहरू आउने बित्तिकै उसले उठेर नाच्न लागिहाल्छ।
नाच्ने। ए,
हजुर।
यो चाहिँ तपाईँहरूले नै यसरी नाच्नु भनेर भन्नुहुन्छ कि आफै आफ्नै इच्छाले यसरी नाच्नुहुन्छ?
होइन, म दिनमा हप्तामा 6 दिन कन्टिन्यू चाहिँ नि ड्युटीमा जान्छु। बिहान ड्युटीमा उनीहरू नउठ्दै ड्युटीमा हुन्छु र बेलुका 7 बजे 8 बजे ड्युटीबाट आइपुग्छु।
ए
उनीहरू रुममै हुन्छन्। उनीहरूलाई मनोरञ्जन गराउनको लागि म आउने बित्तिकै पहिला चाहिँ नि न्युज खोल्छु। न्युजपछि कसरी उनीहरूले मनोरञ्जन प्राप्त गर्छन् भनेर उनीहरूले चाहे अनुसारको गीत लाउँछु र म आफू पनि सँगसँगै उसँग डान्स गर्छु। त्यो हुँदाखेरि मलाई डान्स गर्न खासै त आउँदैन, तर उसको लागि म जानी नजानी भए पनि ऊ र म कहिले गाना गाउने, कहिले डान्स गर्ने, कहिले के गर्ने प्राय गरिरहेको छौँ रुममा।
ओहो, हजुर, नाच्नुहुन्छ। अनि बाबु अब फ्युचरमा तपाईँ के बन्नुहुने? हुन्छ नि कोही इन्जिनियर, डक्टर के के भन्छ नि, तपाईँको सोचाइ के छ, के बन्ने पछि गएर?
म पुलिसको मान्छे।
ओ my God, inspector हो?
इन्सपेक्टर बन्ने, डक्टर बन्ने भने।
ओ
You want to be a doctor, right?
होइन।
No?
No No, Inspector.
No, no. Okay, inspector, okay.
Oh my God, ल ठिक छ। पछाडि तपाईँले होइन त्यो इन्सपेक्टर बन्नु हुँदाखेरि मैले पनि यस्तो सल्युट हान्नु पाऊँ है, त्यो बेला मलाई चिन्नुहुन्छ?
ओके।
बिर्सिनुहुन्छ होला नि त।
चिन्छु हजुरलाई भनेपछि
इन्सपेक्टर भइसकेपछि त मान्छेहरूले भनेको हामी जस्तोलाई मान्छे गन्दैन अरे नि त।
त्यस्तो होइन।
त्यस्तो होइन है।
इन्सपेक्टरले त के गर्छ?
अनि मन्जिल बाबु, हजुरलाई ड्याडले माया गर्सिन्छ कि मामुले माया गर्सिन्छ ज्यादा?
सेल।
मामुले र बाबाले।
मामुले बाबाले दुइटैले, दुइटैले होइन सर?
50-50 हो। कोही कोही बेला कतिको पिटाइ खानुहुन्छ नि?
बाबाले पिटिदिन्छ, मामुले गाली मात्रै गर्छ।
ब्याड बोय भइसक्यो भने बाबाले पिटिसिन्छ होइन त? ब्याड बोय हुँदा मात्रै हो, अघि पछि त पिट्दिनँ मैले।
यसो दिनमा कतिचोटि डान्स गर्नुहुन्छ तपाईँ? जुन बेला मन पऱ्यो त्यही बेला नाच्नुहुन्छ घरमा?
विकली 2 टाइम्स है।
तपाईँले डान्स क्लास पनि लिनु मन पराउनुहुन्छ? त्यस्तो मौका मिल्यो भने तपाईँ जानुहुन्छ सिक्नु?
जान्छु।
ए, अनि कुन कुन टाइममा तपाईँ पढ्नुहुन्छ, कुन टाइममा बिहान उठ्नुहुन्छ, कुन टाइममा सुत्नुहुन्छ, साथीहरूलाई बताइदिनुहोस् न। तपाईँको फ्यान त थुप्रै भइसक्यो साउदीमा।
हजुरको डेली एक्टिभिटिज भन्छु।
मेरो डेली एक्टिभिटी छ मर्निङ, आफ्टरनुन, इभिनिङ।
मर्निङ मर्निङ
त्यो बेला के के गर्नुहुन्छ?
म बिहान के अरे
बिहान उठ्छु हो,
मर्निङ के गर्नुहुन्छ?
मर्निङमा उठ्छु, नुहाएर फेर्छु।
त्यसपछि
कति बजी तपाईँ बिउजिनुहुन्छ?
थाहा छैन।
10 बजे, 10 बजे,
10 बजे
10 बजे उठेर के गरिसिन्छ? फर्स्ट ब्रेकफास्ट है, आफ्टर ब्रेकफास्ट
उठ्ने, लुगा फेर्ने, मुख धुने, पानी खाने, खाजा खाने,
त्यसपछि
अनि एकछिन मुनुसँग खेल्ने।
क्लास कति बेला सुरु हुन्छ?
आफ्टरनुन।
आफ्टरनुनमा क्लास सुरु हुन्छ। अनि कति घन्टा?
अनि कति घन्टा छ?
3 बजेदेखि 5 बजेसम्म हजुरको क्लास सुरु हुन्छ। त्यसपछि अनलाइनमा जोइन हुने, क्लासमा पढ्ने,
कहिलेकाहीँ फल खाने म्याङ्गो पनि हुन्छ।
हो।
मैले एउटा कुरा सुनेको छु क्या, तपाईँ स्कुल जानुभयो भने पुरै साथीहरूसँग पुरै ढिसोदेखि पढ्नुहुन्छ नि थाकी होइन?
होइन,
स्कुल गएको छैन म भनेको थियो न, अनलाइन क्लास।
स्कुलको अनलाइन क्लास मात्रै हो।
अनलाइन क्लास मात्रै हो। तपाईँलाई डाइरेक्टली स्कुल जानु र अनलाइन क्लास पढ्नुमा कुन इजी लाग्छ?
स्कुल जान मन लाग्छ?
स्कुल
अनलाइन क्लासमा पढेको जस्तो लाग्दैन होला है सायद,
अलिअलि मात्रै पढेको जस्तो लाग्छ।
जस्तो लाग्छ। जस्तै फेस टु फेस टिचरहरूसँग फेस टु फेस पढे जस्तो हुँदैन है,
हुँदैन।
तपाईँलाई त्यस्तै लाग्छ? अनि माउली गाउँ कतिको मिस गर्नुहुन्छ तपाईँ?
हजुर,
हजुरको मामौली गाउँ कतिको मिस गर्नुहुन्छ?
जोरपाटी कतिको मिस गरिसिन्छ तिमीले? मिस गर्छौ?
मामा माइजूहरूको याद आएन आज तिहारको बेलामा?
मामा माइजू आमा बुवा होइसिन्छ, मामा माइजू होइसिन्छ।
मामाहरू होइसिन्छ, माइजूहरू होइसिन्न।
ए ए अब तपाईँलाई नेपालमा जाने रहर छ कि छैन? ड्याडीलाई जाउँ भन्नुहुन्न नेपालतिर, अब घर नफर्किने भने?
कहिले जाने हामी?
दसैँमा जाने भनेको त्यही पनि दसैँ सकेर तिहार आइसक्यो।
तिहार आइसक्यो फेरि पनि भएन है, केले गर्दा होला?
जेमा केले गर्दा होला सर?
कोरोनाले हो, कोरोनाले है।
कोरोना
यो कोरोना जस्तै म कोरोनाको महामारी छ, तपाईँ जस्तै मसिना नानी बाबुहरूलाई, तपाईँको फ्रेन्डहरूलाई के भन्न चाहनुहुन्छ?
टेक केयर भन्न चाहन्छु।
टेक केयर भन्न चाहन्छु।
कोरोना अझै सकिएको छैन,
कोरोना अझै सकेको छैन।
Take care.
Take care.
अनि अङ्कल अब हजुरहरू चाहिँ घर वापस कहिले जाँदै हुनुहुन्छ? अब बाबु त एकजना मात्रै हो, अब हजुरहरूलाई इनफ हो सन्तानको लागि।
होइन, दुईजना, अर्को बच्चा पनि छ।
अर्को बच्चा अझ सानो को को
आज बिरामी भएर होइन, उसको
छोराछोरी के हो? बोल्नु। ए अब त इनफ होला नि त अङ्कल।
बुनु हो, ऊ पनि अब चाहिँ करिब करिब यिनीहरू दुईवटा चाहिँ दुई सन्तान ईश्वरको वरदान हुन्छन्। अब अहिले चाहिँ पुग्यो भनौँ न, उनी पनि एक सालकी भए सानी सानी पनि।
ए ए
अहिले 2 साल भयो हामी घर नगएको यही कोरोनाको कारणले गर्दा।
ए जाने तर्खरमा चाहिँ हुनुहुन्छ।
अब प्लान चाहिँ यही दसैँमा जाने थियो, फेरि हजुर
यो छुट्टी काट्दै आउने प्लान हो कि या एकैचोटि नै कन्टिन्यू?
होइन, मेरो 6-6 महिनामा जान आउन मिल्छ।
हजुर, यहाँ चाहिँ विशेष गरेर अलमराई कम्पनीको म्यानेजर हुनुहुन्छ या के?
त्यो भएर म एरिया म्यानेजर हो, एउटा एरिया हेर्छु।
ए
एरियामा चाहिँ नि कति 200-300 इम्प्लोइहरू हुन्छन्।
यसो भनौँ, जो त्यो हामीले पाएको तलब चाहिँ सन्तुष्टि भनौँ न सन्तोषजनक चाहिँ छ, फ्यामिली हेरिन सक्नु भएको छ नि त।
होइन, एकदम। अब अहिले हाम्रो एकदम एकदम फ्यामिलीको सबै स्ट्याटस, फ्यामिली स्ट्याटस सबै कम्पनी यो पोजिसनमा सबै कम्पनीले बेहोर्छ।
ए
त्यो हुँदा मलाई त्यस्तो केही भार पर्दैन, आर्थिक भार पर्दैन।
अब नेपालीहरू त अब परदेशीले क्रम त एकदम जारी नै छ होइन। अहिलेको सिचुएसनमा विशेष गरेर हामी साउदीमा छौँ नि त, साउदीमा आउनु खोज्ने साथीभाइहरूको लागि जो तयारी हुनुहुन्छ उहाँहरूको लागि केही तपाईँ सन्देश दिन चाहनुहुन्छ?
होइन, सर्वप्रथम त अहिले यस्तो के छ भन्दा बाहिर जाने एकदमै चाहिँ फेसन चलेको छ हामी सबैको होइन।
आउनुहोस् यहाँ हुन्छ।
बाहिर जाने सबै साथीहरूले प्रगति गरेका हुन्छन् भन्ने पनि हुँदैन। कतिपय साथीहरू धेरै दुःख पाएर पनि फर्किनु भएको छ। हामी सबैले यहाँ आउनुभन्दा अगाडि यहाँ चाहिने धेरै सङ्घ संस्थाहरू छन्, धेरै सङ्गठनहरू छन्, धेरै साथीहरू जो समाजसेवी साथीहरू हुनुहुन्छ, उहाँहरूले मेन पावर मार्फत यता आउँदै गर्दाखेरि एकचोटि जस्ट आफूले चिने जानेका साथीहरूलाई आफू आउन लागेको कम्पनी कस्तो छ, सेवा सुविधाहरू के के हो, जुन खालको मेन पावरले एउटा चाहिँ पेपर बनाएर दिएको हुन्छ, कहिलेकाहीँ फिजिकल रूपमा यहाँ आउँदाखेरि त्यसमा डिफ्रेन्ट पाइन्छ, धेरै डिफ्रेन्टहरू हुन्छ।
ए
कतिपय अवस्थामा त्यस्तो भएका साथीहरू पनि छन्। सबै त मेन पावर त त्यस्तो नभनौँ, त कतिपय मेन पावरहरूले त्यस्तो छैन, अलिकति कमजोरी गरिदिनाले साथीहरू यहाँ आएर चाहिँ अलपत्र परेका केसहरू पनि छन्। त्यो हुँदा यहाँ आउने साथीहरूलाई चाहिँ नि,
एकैछिन है, म यहाँ इन्टरभ्यू गर्छु है।
यहाँ आउने साथीहरूलाई आउनुभन्दा अगाडि के भन्छ सबै कम्पनीको बारेमा आफूले चाहिँ जान लागेको पोजिसन के हो त्यो सबै बुझेर, सेलरी के हो, अरू सुविधाहरू एक्स्ट्रा सुविधाहरू के के छन्, मेडिकल सुविधा छ कि छैन, ट्रान्सपोर्ट सुविधा छ कि छैन, अकोमोडेसन सुविधा कस्तो छ, यी सबै कुराहरू चाहिँ नि सोधेर बुझेर मात्रै नेपालबाट आउनु होला।
हजुर हजुर,
आइसकेपछि चाहिँ एउटा पहिलो कन्ट्र्याक्ट पुरा नगरुन्जेल ट्रान्सफर गर्न यताउता गर्न पनि गाह्रो हुन्छ। आएपछि आइयो।
त्योभन्दा पनि अङ्कल हजुरको कुरा काटेको अरे, यो भनौँ न जस्तै परदेश नै नआइकन स्वदेशमा के गर्नु सकिने स्थिति छैन यहाँको भनाइबाट?
अहिले के छ भन्दा अब तपाईँ गाउँ हेर्नुहोस्, गाउँ अहिले बाहिर जाने लहरै चलेर गाउँमा चाहिँ एकदम के भन्छ युवाहरू नभएको अवस्था छ होइन।
हजुर
हाम्रो चाहिँ नि भएको जुन जग्गाहरू छ सबै बाँझो छ होइन।
हजुर।
बाहिर आउने युवाहरूलाई कृषिमा आकर्षित गरेर सरकारले पनि चाहिँ नि हल्कामा लोनको व्यवस्था गरेर त्यतातिर आकर्षित गरेर युवाहरूलाई उतै रोक्न सकियो भने सबभन्दा बेस्ट त्यो, सबभन्दा राम्रो होइन।
ए अच्छा,
अथवा सरकारले विभिन्न क्षेत्रमा लगानीहरू गरेर रोजगारीका सिर्जनाहरू गर्न सक्यो भने यहाँ गल्फमा आउनुभन्दा त्यो चाहिँ एकदमै बेस्ट हुन्छ भन्न चाहन्छु युवाहरूको लागि।
राम्रो भन्नुहुन्छ। यो चाहिँ विशेष गरेर युवाहरूको सुझावको लागि होइन। अङ्कल धेरै धेरै धन्यवाद हजुरलाई होइन। कमसेकम यहाँले यहाँको विशेष गरेर परदेशीको जीवन कथाहरू यहाँले बताइदिनु भयो, आउने पिँढीहरूको लागि पनि केही सुझावहरू दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद यो अमूल्य सुझाव र समयको लागि होइन। र विशेष गरेर हाम्रो प्रतिभाशाली हाम्रो मन्जिल भाइको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो समय दिनुभएकोमा है। आउँदो दिनहरूमा अर्कोचोटि कुनै पनि प्रोग्राममा हामी पक्कै पनि भेट्नेछौँ है। त्यस बेला फेरि पनि हामी समय मिलेछ भने हामी फेरि कुरा गरौँला होइन। र यहाँको उज्जवल भविष्यको कामना, यहाँ इन्सपेक्टर बन्दै हुनुहुन्छ, यहाँलाई सल्युट गर्दै दिनुहोस् है, है त मन्जिल है।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई पनि यो
ओके, thank you है।
Bye bye.
दिनुभएकोमा, अवसर दिनुभयो।
Bye.
दिनमा होस् या रातमा, हरपल तपाईँको साथमा। KGS online TV subscribe गर्नुहोस्, बेल आइकन थिच्नुहोस्।